फेरि पनि सबैजनालाई जय मसीह। म थोमस बोगटी तपाईँको माझ उपस्थित भएको छु। आज मैले फेसबुकमा र क्रस मेसेजमा एउटा आर्टिकल पोस्ट गरेको थिएँ र त्यो आर्टिकल के को बारेमा हो भन्दाखेरि चाहिँ मैले सपना, एकदम भयानक सपना देखेँ कि त्यो भयानक सपनामा मैले वरिपरिकै मित्रहरू देखेँ र अचम्म लाग्यो कि हामी त्यहाँ पत्रकारहरू थियौँ र अब यो भन्न नहुने कुरा हो कि भन्न हुने कुरा हो तपाईँहरूलाई थाहा छ। अनि त्यहाँपछि हामी दुईजना पत्रकारहरू त्यहाँ थियौँ र एकजना पत्रकारले मलाई भन्नुभयो फोटो खिच्नु, अनि किनभने एकजना व्यक्तिले आफ्नो श्रीमतीलाई चाहिँ धोका दिएको हामीले देख्यौँ र अर्कै स्त्रीसँग चाहिँ उहाँको सम्बन्ध भएको त्यो सपना देखिसकेपछि म आफूलाई पनि अचम्म लाग्यो, यो सपना मैले के देखेको भनेर। र त्यसको खोजी गर्दै गर्दाखेरि मैले दुईवटा अवधारणा पाएँ। एउटा संसारको अवधारणा, यस्तो खालको सपनाको अर्थ के हो, र अर्को चाहिँ बाइबलीय क्रिस्चियन अवधारणा अनुसार यस्तो खालको सपनाको अर्थ के हुन्छ। किनभने कतिचोटि हामीले सपना देख्दै गर्दाखेरि त्यो चाहिँ साङ्केतिक हुन पुग्छ र त्यो साङ्केतिक तरिकाले त्यसले जुन व्यक्तिले सपना देखेको हो त्यो व्यक्तिको बारेमा पनि त्यसले उल्लेख गर्न प्रयास गरेको हुन्छ। तसर्थ म तपाईँलाई चाहिँ दुईवटा अवधारणा प्रस्तुत गर्न चाहन्छु। जब तपाईँले आफ्नो साथीले चाहिँ उनको श्रीमतीलाई धोका दिएको अथवा उनको श्रीमती बाहेक अरू कुनैसँग चाहिँ शारीरिक सम्बन्ध गाँसेको कुरालाई तपाईँले देख्नुहुन्छ, त्यसको अर्थ के के हुनसक्छ भनेर म तपाईँको माझ राख्न चाहन्छु। नम्बर 1, म एआईले के भन्यो त्यो राख्न चाहन्छु र त्यसपछि चाहिँ बाइबलीय पर्सपेक्टिभ तपाईँको राख्न चाहन्छु, हैन, क्रिस्चियन अवधारणा तपाईँको अगाडि राख्न चाहन्छु। एआईले दिएको अवधारणा मैले तपाईँको अगाडि किन राखेको छु भन्दाखेरि एआईले के गर्छ भन्दाखेरि संसारभरि लेखिएका विभिन्न आर्टिकलहरूलाई कलेक्सन गरेर त्यसलाई समरीमा प्रस्तुत गर्ने गर्छ र त्यसलाई केही बुलेट्सहरूमा र त्यसलाई केही बुँदाहरूमा त्यसलाई प्रस्तुत गर्ने गर्छ। तसर्थ म तपाईँलाई सबैभन्दा पहिला चाहिँ एआईले त्यो सपनाको अर्थ के बतायो भनेर तपाईँलाई बताउन चाहन्छु। यदि मैले यहाँ पढ्दा पढ्दै केही शब्दहरू गलत प्रकारले उच्चारण गरेँ र फेरि त्यसलाई उच्चारण गरेँ भने त्यसलाई तपाईँले अचम्म नमान्नुहोला, किनभने हामी पर्फेक्ट छैनौँ। तसर्थ म तपाईँलाई सुनाउन चाहन्छु एआईले के भन्यो त्यो तपाईँलाई पहिला सुरु सुनाउन चाहन्छु। साथीले आफ्नो श्रीमतीलाई धोका दिएको सपना देख्दै तपाईँको साथीले वास्तवमा गरिरहेको कुनै पनि कामको सट्टा तपाईँको आफ्नै असुरक्षा वा चिन्ताहरू प्रतिबिम्बित गर्दछ। यसले तपाईँको आफ्नो सम्बन्धभित्रको अन्तर्निहित समस्याहरू वा तपाईँको जीवनमा थप पूर्तिको आवश्यकतालाई सङ्केत गर्न सक्छ। सपना वफादारी र विश्वासको बारेमा तपाईँको डरको अभिव्यक्ति पनि हुन सक्छ। यहाँ थप विस्तृत विवरण दिइएको छ। असुरक्षा र डर। धोका दिने सपनाहरू प्राय सम्बन्धमा परित्याग वा प्रतिस्थापन हुने गहिरो डरबाट उत्पन्न हुन्छन्। तपाईँ आफ्नो मूल्य वा आफ्नो मित्रताको स्थिरताको बारेमा असुरक्षित महसुस गरिरहनु भएको हुन सक्छ। सम्बन्धको गतिशीलता। सपनाले तपाईँ आफ्नै सम्बन्धबाट असन्तुष्ट हुनुहुन्छ र साथीसँग अनसुल्झेका समस्याहरू छन् भन्ने सङ्केत गर्न सक्छ। सायद तपाईँ व्यवस्था गरिएका महसुस गर्दै हुनुहुन्छ वा तपाईँका आवश्यकताहरू पुरा भइरहेका छैनन्। वफादारी र विश्वास। धोका दिने सपना देख्नु पनि तपाईँको आफ्नै मूल्य मान्यता र वफादारी र विश्वासको बारेमा विश्वासको प्रतिबिम्ब हुन सक्छ। तपाईँ आफ्नो साथीको सम्बन्धको अखण्डताको बारेमा चिन्तन अथवा चिन्तित हुन सक्नुहुन्छ वा उनीहरूको प्रतिबद्धताको बारेमा प्रश्नहरू हुन सक्नुहुन्छ। प्रत्यक्ष प्रतिबिम्ब होइन। यो सपना तपाईँको साथीको कार्यको प्रत्यक्ष भविष्यवाणी हो भन्ने सम्भावना कम छ। सपनाहरू प्राय तपाईँको वरपरको संसारको शाब्दिक व्याख्याको सट्टा तपाईँको आफ्नै आन्तरिक विचार र भावनाहरूको प्रतिबिम्ब हुन सक्छ। सपनाको अर्थ बुझ्न मद्दत गर्न यी प्रश्नहरू विचार गर्नुहोस्। सपनाको अर्थ बुझ्नलाई यो विभिन्न प्रकारको प्रश्नहरू सोधिसकेपछि तपाईँले कुनै पनि सपनालाई सायद बुझ्न सक्नुहुन्छ, किनभने सपना चाहिँ के हुन्छ भन्दाखेरि त्यसको सन्दर्भलाई तपाईँले बुझ्न पर्ने हुन्छ। तसर्थ यहाँ केही त्यस्ता सपनाको अर्थ सम्बन्धी केही प्रश्नहरू गर्नु भनेर यहाँ चाहिँ तपाईँ र मलाई सुझाव दिएको छ। तपाईँ आफ्नो सम्बन्धको बारेमा कस्तो महसुस गर्नुहुन्छ? के तपाईँ आफ्नो मित्रता वा रोमान्टिक सम्बन्धबाट सन्तुष्ट हुनुहुन्छ? के तपाईँलाई यो साथीको बारेमा कुनै खास चिन्ता छ? के उनीहरूको व्यवहारमा कुनै चिन्ता वा असङ्गति छ? यो साथीसँग तपाईँको सम्बन्ध कस्तो गतिशील छ? के यो घनिष्ठ सहयोगी मित्रता हो वा कुनै तनाव वा द्वन्द्व छ? के तपाईसँग विगतका कुनै अनुभव वा आघात छ जसले तपाईँको सपनालाई प्रभाव पारिरहेको हुन सक्छ? विगतका बफाई वा विश्वासघात प्राय सपनामा प्रकट हुन सक्छन्। निष्कर्षमा सपना चिन्ताजनक लाग्न सक्छ, तर यो सम्झनु महत्त्वपूर्ण छ कि यो सम्भवतः तपाईँको साथीको बफाईको ग्यारेन्टीको सट्टा तपाईँको आफ्नै आन्तरिक संसारको प्रतिबिम्ब हो। आफ्नो असुरक्षा, सम्बन्धको गतिशीलता र विगतका अनुभवहरूमा ध्यान केन्द्रित गर्नाले तपाईँलाई सपनाको अर्थ राम्रोसँग बुझ्न मद्दत गर्न सक्छ। यो चाहिँ मैले अहिले भर्खर तपाईँलाई एआईले प्रस्तुत गरेको केही त्यस्ता महत्त्वपूर्ण बुँदाहरू भर्खर तपाईँलाई मैले प्रस्तुत गरेँ। यो बुँदाहरू चाहिँ अघि पनि मैले भने एआईले संसारमा रहेका उत्कृष्ट केही त्यस्ता लेखहरूबाट अथवा स्रोत साधनहरूबाट सङ्कलन गरेर तपाईँ र मेरो माझमा छोटकरीमा प्रस्तुत गर्ने गर्छ। तसर्थ मैले त्यसलाई तपाईँको अगाडि छोटकरीमा प्रस्तुत गरेको छु। अब बाइबलीय र क्रिस्चियन अवधारणा के छ त यो सपनाको अर्थबारे, अथवा यस्तो सपनाको अर्थको बारेमा चाहिँ बाइबलले के भन्छ अथवा क्रिस्चियनिटीले अथवा क्रिस्चियनको अवधारणा कस्तो हुनुपर्छ भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। र एआईले अलिकति चाहिँ सपना देख्ने व्यक्तिमै यस्तो खालको समस्या हुनसक्छ अथवा त्यो एउटा प्रतिबिम्ब अथवा त्यो एउटा साङ्केतिक हुनसक्छ। हुबहु त्यस्तै खालको घटना त घट्ने होइन, तर त्यो जुन हामीले व्यक्तिहरू देखेका हुन्छौँ, घटनाहरू देखेका हुन्छौँ, त्यो चाहिँ एउटा साङ्केतिक मात्रै हुनसक्छ, ठ्याक्कै त्यस्तो खालको घटना त घट्ने होइन, तर त्यसले केही कुरा बताइरहेको हुन्छ भनेर अघि एआईको आर्टिकल मार्फत तपाईँ र मैले थाहा पायौँ। अब बाइबलीय र क्रिस्चियन अवधारणा यस्तो छ, हेर्नुहोस् है। सपनामा जीवनसाथीलाई धोका दिनुको अर्थ के हो? आफ्नो पार्टनरलाई धोका दिने सपना देख्ने धेरैजसो मानिसहरू चिन्तित हुन्छन् कि त्यो सपनाले उनीहरूको सम्बन्धमा समस्या भएको सङ्केत गर्छ। यो मामला हुन सक्छ, तर यसको अर्थ यो होइन कि तपाईँ वास्तविक जीवनमा अविश्वासी हुन चाहनुहुन्छ। बरु सपना तपाईँको दिमागले तपाईँको सम्बन्धमा ध्यान दिनुपर्ने समस्याहरूलाई हाइलाइट गर्ने तरिका हुन सक्छ। परमेश्वरले यो सपनालाई तपाईँको सम्बन्धको लागि प्रार्थना गर्ने तत्काल आवश्यकतालाई सम्बोधन गर्न प्रयोग गर्नुहुन्छ, किनकि केही हुन लागेको छ जसले गर्दा सम्बन्ध टुट्न सक्छ। आफ्नो जीवनसाथीलाई धोका दिने सपनाको विभिन्न आध्यात्मिक व्याख्याहरू र यस प्रतीक मार्फत परमेश्वरले के भनिरहेको छ हेरौँ। परमेश्वरले तपाईँलाई अलौकिक रूपमा भनिरहनु भएको छ कि तपाईँमाथि प्रलोभनको आत्मा आउँदैछ वा तपाईँ अर्को व्यक्तिसँग कामवासनामा फस्न लाग्नु भएको छ, जसले तपाईँको विवाह र सम्बन्धलाई ठुलो सङ्कट वा विनाशमा धकेल्नेछ र तपाईँको सम्बन्धमा विश्वासलाई बर्बाद गर्नेछ। शैतानले तपाईँको लागि प्रलोभन तयार पारेको छ भनेर चेतावनी दिन परमेश्वरले यो सपना प्रयोग गर्दै हुनुहुन्छ ताकि तपाईँले यसलाई रोक्न आवश्यक सावधानी अपनाउन सक्नुहुन्छ। यो तपाईँको विवाह र सम्बन्ध विरुद्धको अर्को राक्षसी सपना हो। परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ कि तपाईँ विनाश र त्रासदी र सङ्कटतर्फ जाँदै हुनुहुन्छ। उहाँ चाहनुहुन्छ कि तपाईँ होसियार रहनुहोस् र तपाईँलाई व्यभिचार र व्यभिचारमा लोभ्याउने कुनै पनि कुराको विरुद्ध प्रार्थना गर्नुहोस् ताकि तपाईँले आफ्नो जीवनसाथी वा जीवनसाथी गुमाउनु नपरोस्। आफ्नो पार्टनरलाई धोका दिएको वा आफ्नो पार्टनरले तपाईँलाई धोका दिएको देखेको सपनाले शैतानले तपाईँको विवाह र सम्बन्धमा आक्रमण गर्न लागेको सङ्केत गर्छ। शैतानले आक्रमण गर्ने मुख्य कुराहरूमध्ये एक विवाह र सम्बन्ध हो। उसले तपाईँले आफ्नो पार्टनरसँग रमाइलो गरिरहनु भएको बन्धन र एकतालाई नष्ट गर्न चाहन्छ। जब तपाईँसँग यस प्रकारको सपना देखिन्छ, परमेश्वरले तपाईँलाई सङ्केत गर्दै हुनुहुन्छ कि शैतानले तपाईँ र तपाईँको पार्टनर विरुद्ध भ्रम र विवादको भावना पठाउन चाहन्छ र चाँडै तपाईँ दुवैले सम्बन्ध वा विवाह कायम राख्ने वा राख्ने कठिनाइहरू सहन थाल्नुहुनेछ। आफ्नो जीवनसाथीलाई धोका दिएको सपना देख्नु भनेको भावनात्मक तनाव हो। जब तपाईँ आफ्ना जीवनसाथी वा पार्टनरलाई सपनामा धोका दिइरहेको देख्नुहुन्छ, तब परमेश्वरले तपाईँ झगडा गरिरहनु भएको छ वा भावनात्मक तनावमा हुनुहुन्छ भन्ने सङ्केत पठाइरहनु भएको छ। जब तपाईको दिमाग राम्रो अवस्थामा हुँदैन, तपाईले आफ्नो पार्टनर नभएको अर्को महिला वा पुरुषको पछि लाग्ने सपना देख्न सक्नुहुन्छ। तपाईले पवित्र आत्मालाई आफ्नो जीवनमा भएको कुनै पनि तनाव हटाउन अनुरोध गर्न आवश्यक छ, किनभने जब तपाई भावनात्मक तनावमा हुनुहुन्छ तब शैतानले बलियो आक्रमण गर्छ र तपाईको दिमागलाई खराब विचारहरूले भरिपूर्ण बनाउँछ। यस्तो सपना देख्दा तपाई धेरै सावधान रहनु आवश्यक छ। आफ्नो जीवनसाथीलाई धोका दिएको देख्नु भनेको विश्वासघातको आत्मा हो। आफ्नो जीवनसाथीलाई धोका दिएको सपना देख्नुको अर्थ यो पनि हुन सक्छ कि परमेश्वरले तपाईलाई भन्न खोजिरहनु भएको छ कि तपाई आफ्नो जीवनसाथीलाई धोका दिँदै हुनुहुन्छ वा आफ्नो जीवनसाथीसँग गरेको बाचा तोड्दै हुनुहुन्छ। जब तपाई यो सपना देख्न थाल्नुहुन्छ, यसको अर्थ तपाईको जीवन त्रासदीतिर बढिरहेको छ। तपाईले यसको बारेमा प्रार्थना गर्नुपर्छ, नत्र तपाईलाई गहिरो माया गर्ने र विश्वास गर्ने मानिसहरूलाई धोका दिनुहुनेछ। आफ्नो जीवनसाथीलाई धोका दिएको सपना देख्नु भनेको आध्यात्मिक आक्रमण हो। जब तपाई आफ्नो जीवनसाथीलाई धोका दिने सपना देख्नुहुन्छ, यसले तपाईको सम्बन्ध आध्यात्मिक आक्रमणमा परेको वा सामना गर्न लागेको संकेत गर्न सक्छ। परमेश्वरले यो सपनालाई तपाईको सम्बन्धमा आउँदै गरेको आध्यात्मिक आक्रमणको विरुद्ध प्रार्थना गर्न चेतावनीको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। यदि तपाईले यसको बारेमा प्रार्थना गर्नु भएन भने तपाई टुटेको सम्बन्धको शिकार हुनुहुनेछ र परिणामहरू तपाईको लागि सम्हाल्न धेरै गाह्रो हुनेछ। आफ्नो जीवनसाथीलाई धोका दिएको सपना देख्नुको अर्थ काम वासनाको भावना पनि हो। आफ्नो जीवनसाथी वा पार्टनरलाई धोका दिएको सपना देख्नुको अर्थ तपाई कामुक हुनुहुन्छ भन्ने हुन सक्छ, जसले तपाईलाई काम वासनाको जिम्मेवारी दिन बेल्जेबब नामक आत्माले ग्रस्त पारेको संकेत गर्छ। यो हुन सक्छ कि तपाई आफ्नो पार्टनर नभएको अर्को महिला वा पुरुषको लागि लोभी हुनुभएको छ। काम वासना एउटा आत्मा हो जुन तपाईको जीवनमा आउन सक्छ र कप्तान बन्न सक्छ र तपाईलाई बन्दी बनाउन सक्छ र तपाई धेरै यौन साझेदारहरूको पछि लागेर यसको धुनमा नाच्न थाल्नुहुनेछ। परमेश्वरले यो सपना मार्फत तपाईलाई सावधान रहन र आफ्नो हृदयलाई कामवासनाको आत्मा विरुद्ध मार्गदर्शन गर्न संकेत गर्दै हुनुहुन्छ, ताकि तपाई विश्वासघातको बन्दी नबन्नुहोस्। आफ्नो जीवन साथीलाई धोका दिएको देख्नु भनेको अनुग्रहबाट पतन हुनु हो। यदि तपाई आफ्नो जीवन साथी बाहेक अरू कुनै व्यक्तिसँग प्रेम गरेको वा रमाइलो गरेको सपना देख्नुभयो भने यसले तपाई आफ्नो जीवनमा परमेश्वरको अनुग्रह गुमाउन लागेको वा गुमाउन लागेको देखाउँदछ। जब तपाईले यो सपना देख्नुहुन्छ, केवल यो जान्नुहोस् कि तपाईको कार्यको परिणाम तातो कोइलामा हिँड्नु जस्तै हो र तपाई दण्डित हुनुहुने छैन। यो जान्नुहोस् कि तपाईको कार्यको परिणाम तातो कोइलामा हिँड्नु जस्तै हो र तपाई दण्डित भइरहनु भएको छ। मैले अघिको यो सेन्टेन्सलाई करेक्ट गरेँ, कृपया गरिकन। अघि पनि मैले भने कि मैले पढ्दै गर्दाखेरि केही गलत हुन पुग्छ र यहाँ गलतै लेखिएको रहेछ, किनभने मैले त्यो करेक्सन गर्नुपर्ने थियो रहेछ यो ठाउँमा, अलिकति कतै कतै गलत छ। यो दण्डहरू भयानक रोगहरू आर्थिक दिवालियापनको रूपमा आउँछन्, नत्र तपाई जीवन बिग्रन थाल्नुहुनेछ। परमेश्वरले यो सपना तपाईलाई चेतावनीको रूपमा पठाइरहनु भएको छ, किनभने एकपटक तपाईको मन यो सपनाले घेरिएपछि र वास्तविक जीवनमा तपाईले त्यस्ता प्रवृत्तिहरूलाई प्रतिरोध गर्न र पराजित गर्न मद्दतको लागि भावनासँग प्रार्थना गर्नुहुन्न र तपाई त्यसमा फस्नुहुन्छ। त्यसपछि तपाईको भाग्य हराउँछ। यदि तपाई दोषी हुनुहुन्छ भने बिउजँदा आफ्नो पापहरूको पश्चाताप गर्नुहोस् र तपाईमाथि परमेश्वरको क्रोध ल्याउने कुनै पनि धोका धडीको व्यवहार बन्द गर्नुहोस्। तपाईको जीवनसाथीले तपाईलाई धोका दिएको सपनाको आध्यात्मिक अर्थ। तपाईको जीवनसाथीले तपाईलाई धोका दिएको सपना देख्नु भनेको विश्वासको कमी हो।
जब तपाईँ आफ्नो पार्टनरले अरू कसैसँग धोका दिइरहेको सपना देख्नुहुन्छ, यदि तपाईँ आफ्नो सम्बन्धको बारेमा निरन्तर प्रार्थना गरिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई यो सपना प्रकट गर्न सक्नुहुन्छ। यदि तपाईँको पार्टनर तपाईँसँग विश्वासयोग्य र यथार्थवादी छ भने तपाईँले यस्ता सपना नदेख्न सक्नुहुन्छ। तर यदि तपाईँले यस्ता सपना देख्नुहुन्छ भने परमेश्वर चाहनुहुन्छ कि तपाईँले कुनै कुरामा ध्यान दिनुहोस्। यो सपनाले विश्वासको कमीलाई सङ्केत गर्न सक्छ वा तपाईँको सम्बन्ध असुरक्षाबाट पीडित छ। जब तपाईँ यस्तो प्रकारको सपना देख्नुहुन्छ, यदि तपाईँ आफ्नो सम्बन्धमा सुरक्षा महसुस गर्दै हुनुहुन्छ वा सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँले पहिले आफूलाई सपना देख्ने व्यक्तिको रूपमा मूल्याङ्कन गर्न आवश्यक छ। तपाईँले पहिले त्यो कुरा प्रमाणित गर्नुपर्छ ताकि तपाईँले आफ्नो पार्टनरलाई गलत आरोप लगाउनुहुन्न। तपाईँको जीवन साथीले तपाईँलाई धोका दिएको सपना देख्नु भनेको स्नेह गुमाउनु हो। तपाईँको पार्टनरले तपाईँलाई धोका दिइरहेको सपना देख्नु भनेको परमेश्वरले तपाईँलाई बताउन प्रयोग गरिरहनु भएको तरिका हुन सक्छ कि तपाईँको पार्टनर अर्को व्यक्तिसँग प्रेममा परिरहेको छ, प्रलोभनमा परेको छ वा अर्को व्यक्तिमा रुचि राखिरहेको छ। विशेष गरी जब सपना एकरूप हुन्छ, तपाईँले आफ्नो पार्टनरसँग शान्तिपूर्ण कुराकानीमा संलग्न हुनु आवश्यक छ कि छैन भनेर जान्नका लागि ऊ अर्को व्यक्तिसँग संलग्न छ कि छैन भनेर बुझ्नुपर्छ ताकि तपाईँ सावधान रहन सक्नुहुन्छ र यसको बारेमा प्रार्थना गर्न सक्नुहुन्छ ताकि तपाईँले आफ्नो सम्बन्ध नगुमाउनु भएको होस्। तपाईँको जीवनसाथीले तपाईँलाई धोका दिएको सपना देख्नु भनेको काम वासनाको आत्मा हो। आफ्नो पार्टनरले तपाईँलाई धोका दिइरहेको देख्नुले तपाईँको पार्टनर लडिरहेको छ वा काम वासनाको भावनाले ग्रसित हुनेछ भन्ने सङ्केत गर्न सक्छ र भगवान परमेश्वरले तपाईँलाई आफ्नो पार्टनरको लागि प्रार्थना गर्न चाँडै सचेत गराइरहनु भएको छ। सम्भवतः उसले अहिलेसम्म धोका दिएको छैन, तर चाँडै नै तपाईँलाई धोका दिन थाल्नेछ। यो सपना तपाईँलाई प्रकट गरिएको छ ताकि तपाईँ धेरै सावधान रहन सक्नुभएको होस् वा आफ्नो पार्टनरलाई कसरी मद्दत गर्ने भनेर जान्न सक्नुहुन्छ। अन्यथा एकपटक ऊ काम वासनामा परेपछि उसले वास्तविकतामा यो काम गर्नेछ। तपाईँको जीवनसाथीले तपाईँलाई धोका दिएको सपना देख्नु भनेको अविश्वासको आत्मा हो। जब तपाईँको आफ्नो पार्टनरले तपाईँलाई धोका दिएको सपना देख्नुहुन्छ, यसको अर्थ यो हुनसक्छ कि तपाईँको पार्टनर अब तपाईँप्रति वफादार छैन र उसले वफादारिताको नैतिकता तोडेको छ। विशेष गरी यदि सपना रहिरह्यो भने परमेश्वर चाहनुहुन्छ कि तपाईँले यस्तो सम्बन्धमा आफ्नो बाटो हेरिरहनुहोस् र यसको बारेमा प्रार्थना गर्नुहोस्। यदि तपाईँले प्रार्थना गरिसकेपछि पनि यो सपना देख्नुभयो भने केवल यो जान्नुहोस् कि तपाईँको पार्टनर अब तपाईँको लागि रहेन। यो या त तपाईँ सम्बन्धबाट बाहिर निस्कनुहुन्छ वा बसेर चिजहरू मिलाउनुहुन्छ र यदि यो सुधार गर्न सकिँदैन भने तपाईँले यसलाई छोड्नुपर्छ, किनभने अविश्वासी पार्टनरसँग व्यवहार गर्न गाह्रो हुनेछ। तपाईँको जीवनसाथीले तपाईँलाई धोका दिएको सपना देख्नु भनेको मृत्युको भावना हो। यदि तपाईँले आफ्नो पार्टनरलाई तपाईँलाई धोका दिएको सपना देख्नुभयो भने परमेश्वरले तपाईँलाई बताउन सक्नुहुन्छ कि तपाईँको पार्टनरको भावना तपाईँको लागि मरिरहेको छ र यदि प्रार्थना मार्फत पुनरुत्थान भएन भने यो पूर्ण रूपमा मर्नेछ। तपाईँले निर्णय गर्नुपर्छ कि तपाईँ मृत प्रेमसँग रहन चाहनुहुन्छ वा तपाईँ छोडेर जीवित प्रेम खोज्न चाहनुहुन्छ। तपाईँको पार्टनरले तपाईँलाई धोका दिने मनसाय विकास गरेको बेला परमेश्वरले तपाईँलाई तपाईँको पार्टनरको आत्मामा के भइरहेको छ भनेर देखाउन सक्नुहुन्छ र उनीहरूको मनसाय प्रकट गर्न सक्नुहुन्छ ताकि तपाईँ सावधान रहन सक्नुभएको होस्। निष्कर्षमा के रहेछ यसलाई हेरौँ। सपनाहरूमा सबैको लागि विशिष्ट सन्देशहरू हुन्छन्। तपाईँको सपनामा हुने सन्देश परमेश्वरले तपाईँलाई के जान्न चाहनुहुन्छ भन्ने कुरासँग सम्बन्धित हुनेछ। यदि तपाईँसँग यी मध्ये कुनै सपना छ भने यो एक सङ्केत हो कि तपाईँले एक एक गरी ईश्वरीय व्याख्या खोज्नु आवश्यक छ। आफ्नो सपनालाई सामान्यीकरण नगर्नुहोस्, किनभने तपाईँको अनुभव सामान्य व्याख्यासँग मेल खाँदैन। अब मैले सपनामा देखेको चाहिँ हामीले नै चिनेको अथवा मैले नै चिनेको एउटा व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई धोका दिएको हो। तर मैले यसको खोजी गर्दै गर्दाखेरि कतै पनि आफ्नो साथीले उसको श्रीमतीलाई धोका दिएको सपना देखेको अर्थ के हो भनेर खोजी गर्दाखेरि कतै पनि पाइएन। सायद त्यो युट्युबमा पनि हुनसक्छ कतै, अथवा गुगलमा पनि हुनसक्छ, अथवा कुनै एउटा सर्च इन्जिनमा हुनसक्छ, तर मैले खोजी गर्दा कतै पनि पाइनँ। त्यसै कारणले गर्दाखेरि यसलाई अझै सरल तरिकाले चाहिँ अझै यसको अर्थ पाउनको लागि चाहिँ मैले के भनेर टाइप गरेको थिएँ, खोजी गरेको थिएँ अर्थ भनेर चाहिँ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो श्रीमतीलाई धोका दिएको अथवा आफ्नो श्रीमती बाहेक अरूसँग सुतेको, सम्पर्क गरेको, शारीरिक सम्बन्ध गाँसेको सपनाको अर्थ के हुनसक्छ भनेर खोजी गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यसको अलिकति झल्को मैले प्राप्त गरेको छु। तर कतिचोटि के तपाईँलाई थाहा छ, हामीले वास्तविक सपनामा जे देखेको ठ्याक्कै त्यही कुरा चाहिँ हाम्रो विपनामा पनि घट्ने गर्छ। म चाहन्छु कि मैले विपनामा कहिले पनि कदापि मेरो वरिपरि रहेका व्यक्तिहरूको त्यो प्रमाण चाहिँ राख्न नपरोस्, खिच्न नपरोस्, रेड ह्यान्ड पक्रिन नपरोस्। किनभने तपाईँलाई थाहा छ अहिले विभिन्न काण्डहरू मचिरहेको छ। श्रीमान नेपालमा हुन्छ, श्रीमती विदेशमा हुन्छन्, अथवा श्रीमती नेपालमा हुन्छन्, श्रीमान विदेशमा हुन्छन्, अथवा दुवैजना नेपालमा हुनसक्छ, विभिन्न भूगोलको एरियामा उनीहरू कार्यरत हुन सक्छन् र त्यति बेला चाहिँ उनीहरूको अनैतिक परपुरुषसँग चाहिँ अथवा नाठोहरूसँग चाहिँ सम्बन्ध भएको र विभिन्न मिडियाकर्मीहरूले चाहिँ त्यसलाई रेड ह्यान्ड पक्रेर चाहिँ कतिचोटि कानुनमा पुर्याउन पर्ने आवश्यक भएको तपाईँ र मलाई थाहा हुन्छ। हामीले हरेक दिन त्यस्ता घटनाहरूलाई चाहिँ युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा, समाचार पत्रहरूमा भेट्टाउँदै आएका छौँ र खोज्दै आएका छौँ। आज भर्खर मात्र एउटा भिडियो आएको थियो। त्यो भिडियोमा चाहिँ बेङ्गलोरमा एउटा नेपाली बहिनीले चाहिँ एउटा भारतीय व्यक्तिसँग चाहिँ सम्बन्ध गाँसेको रेड ह्यान्ड पक्रिसकेपछि चाहिँ नेपाली उसको श्रीमानले के गर्नुभएछ भन्दाखेरि त्यो भारतीय र त्यो नेपाली उसको श्रीमतीको चाहिँ विवाह गरिदिएछन् है। त्यस्तो खालको एउटा घटना पनि आज मैले देखेको थिएँ। अहिले संसारमा हेर्नु सम्बन्धमा धेरै चिसो आएको छ र मैले यो सपना किन देखेँ मलाई थाहा छैन, तर जुन शारीरिक सम्बन्ध थियो त्यो चाहिँ रिपिट भएको देखेँ। रिपिट भएको देखिसकेपछि अलिकति म पनि सचेत भएँ, म बिउजेपछि, र मलाई छक्क लाग्यो मैले किन यो सपना देखेँ, अथवा मैले त्यो घटनाको फोटो मैले सपनामा किन खिचेँ होइन, प्रमाण राख्नको लागि। र मलाई त्यो प्रमाण राख्नको लागि अर्को एउटा मिडियाकर्मीले मलाई अराउनु भयो सपनामा र एकदम हतार हतार गरेर त्यसलाई मैले खिच्न परेको थियो। अब त्यस्तो त्यस्तो घटनाहरू भएकोहरू हामीले हेरी देखिरहेका छौँ र कतिचोटि यस्ता सपनाहरूले तपाईँ र मलाई विचलित तुल्याउँछ है, त्रसित पनि तुल्याउँछ। र म बाल्यकालदेखि नै सपनाहरू देख्ने व्यक्ति अनि म सपनाको खोजीनीति गर्ने व्यक्ति र यो सपनादेखि तपाईँहरू एकदमै गम्भीर पनि नहुनुहोस् भन्न चाहन्छु। यो कतिको लागि सन्देश पनि हुनसक्छ, कतिको लागि सन्देश नहुन पनि सक्छ। किनभने उपदेशकले पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ धेरै सोच्यो भने मान्छेहरूले सपना पनि देख्छन् भनेको छ है। अनि अस्ति मैले केही वर्ष अगाडि मैले एउटा पास्टरसँग सपना सेयर गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने कतिवटा सपना चाहिँ कुकुरको जस्तो सपना हुन्छ भनिएको छ क्या, व्यर्थको सपनाहरू। तर परमेश्वरले कुनै पनि कुराहरू व्यर्थमा बनाउनु भएको छैन। हामीले देख्ने सपनामा पनि केही न केही त्यहाँ उद्देश्य हुन्छ, परमेश्वरको केही न केही उद्देश्य हुन्छ। हामीले देख्ने सपनाहरू, हामीले अनुमान गर्ने कुराहरूको बारेमा केही न केही त्यहाँ चाहिँ लक्षण हुन्छ। आज भर्खर है यो सपनाको बारेमा मैले देखिसकेपछि मलाई अचम्म लाग्यो, विपनामा त्यसको केही कुरा देखियो है। तपाईँलाई लाग्न सक्छ त्यो व्यक्ति अथवा जुन व्यक्तिहरू इन्भल्भ थिए, तर केही लक्षणहरू देखियो, तर सायद यो के हो त होइन, यो पुरा हुन पनि सक्छ, पुरा नहुन पनि सक्छ। र के हो यो वास्तवमा, यसले हामीलाई कहाँ पुर्याउँछ होइन। अथवा हामी पत्रकारहरू भन्छौँ, हामीलाई अस्ति हामी एक ठाउँमा भेटेका थियौँ, एउटा आफूलाई आत्मिकी जागृति भनेर चाहिँ फैलाउने व्यक्तिले के भन्दै हुनुहुन्थ्यो भने अब पत्रकार गुन्डा र पास्टर गुन्डाहरूको बिचमा चाहिँ अहिले द्वन्द्व चलिरहेको छ। अहिले पत्रकारहरू पनि कतिजना क्रिस्चियनहरूको लागि गुन्डा जस्तो भएका छन्। अब सत्य तथ्य लेखिसकेपछि, सत्य तथ्य छाप्दाखेरि पत्रकारहरू अहिले धेरै क्रिस्चियनहरूको माझ गुन्डा भइरहेका छन्। गुन्डा हुन पनि सक्छन् कतिजना, सायद गुन्डा पनि होलान् पत्रकारहरू, उहाँले भनेको सही पनि हुनसक्छ, किनभने त्यो गुन्डा शैली उहाँले देखिरहनु भएको छ, फसाउने कुराहरू होइन, काण्ड बाहिर ल्याउने कुराहरू, त्यसपछि चाहिँ ब्ल्याकमेल गर्ने कुराहरू भइरहेको छ। अहिले पत्रकारहरूले पनि त्यो कामहरू गरिरहेको छ र यो सेवकहरूको बिचमा र पत्रकारहरूको बिचमा अहिले खिचतानी भइरहेको छ भने कतिजना सेवकहरू अहिले पत्रकार पनि बन्न चाहन्छन्, मिडिया हाउस खोल्न चाहन्छन् है सेवकहरू अथवा अग्रजहरू अहिले त्यो पत्रकारिताको मिडियाहरू खोलेर चाहिँ अहिले एक प्रकारको उहाँहरू चाहिँ सेवा गरेको जस्तो उहाँले गरिरहनु भएको छ, त्यो राम्रो हो। तर जुन उहाँले भन्नुभयो कि यस्ता खालका गुन्डावादी पत्रकार र यस्ता खालका गुन्डावादी सेवकहरूलाई चाहिँ अब अगमवक्ताहरूले, अब प्रेरितहरूले ठिक ल्याउँछन् अथवा ठिक पार्छन् भन्ने कुरा उहाँले गर्नुभएको थियो। सायद कुनै दिन हामीको माझमा यदि सत्य अगमवक्ता र सत्य प्रेरित जन्मनु भयो भने र हुनुहुन्छ भने सायद उहाँहरूले हामीलाई उहाँले भन्नुभएको जस्तै सही ट्र्याकमा ल्याउन पनि सक्नुहुन्छ। यो भनेर आज म तपाईँको अगाडि यो कुरालाई अन्त गर्न चाहन्छु र यसमा रहेको केही शब्दहरू तपाईँलाई ग्रहणयोग्य भएको छैन भने क्षमा गर्नुभएको होला र यसको लिखित रूप मैले crossmessage.com हालेको छु र साथसाथै मैले फेसबुकमा पनि हालेको छु। एउटा ठाउँमा परमेश्वरको साटो भगवान लेखिएको रहेछ, त्यस कारणले गर्दाखेरि परमेश्वर पनि संस्कृत र हिन्दू शब्द हो, भगवान भन्ने पनि संस्कृत र हिन्दू शब्द हो। तसर्थ अब यसलाई स्वीकार गर्ने कि स्वीकार नगर्ने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ। तर यत्तिका लेखहरूमध्ये केवल एउटा मात्र शब्द चाहिँ परमेश्वरको साटो भगवान भएको छ, त्यसको लागि म तपाईँलाई चाहिँ क्षमा माग्न चाहन्छु र सायद म आज त्यसलाई केही क्षणपछि करेक्सन पनि गर्नेछु। यति भनेर तपाईँको माझ म बिदा हुन चाहन्छु। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।